फर्स्ट डेब्यू मुभीदेखि अहिलेसम्मको मेरो बिहेको जहिले पनि सिनहरू छ अनि मलाई त के लाग्छ यो बिहे भनेको यस्तै हुँदो रहेछ। अब यो सबै थोक यही फिल मैले पाइसकेँ कि अब साँच्चीकै बिहे हुँदा चाहिँ म सुटिङ हो कि भन्ने फिल हुन्छ जस्तो लाग्छ होइन।
प्रायः सधैँ बेहुली भइरहेको हुन्छ, किनभने दर्शकले पहिलो फर्स्ट डेमा हलमा जाँदा पनि यत्तिकै स्वागत गर्नुहुन्छ, देख्नुभयो होला नि, जो कोहीलाई हुँदैन उसलाई हुन्छ।
यो बिहे भन्ने चिज चाहिँ म जुर्नै पर्छ जस्तो लाग्यो। हरेक चिज के, हरेक चिज पनि मैले आज गर्छु भोलि गर्छु भन्ने चिजै हुँदैन रहेछ। उपहार जब युट्युबमा रिलिज भइसकेपछि पूजाजी तपाईँको कस्तो राम्रो रोल, तपाईँले कस्तो राम्रो गर्नुभएको, तपाईँले कमेडी पनि गर्नुहुँदो रहेछ, जुन चाहिँ एउटा रेस्पोन्स राम्रो आयो नि, हो त्यस्तै अब यो 36को आँकडा पनि एउटा छुट्टै छ।
दुर्गा र पूजाले गरेको सङ्घर्ष जिन्दगीभरिको भनेर चाहिँ उहाँहरूले चाहिँ बेलुका एकछिन चाहिँ छलफल गर्नुहुन्छ जस्तो लाग्छ क्या। भगवान्ले पनि त्यही कलाकारहरूले अर्को फिल्ममा अर्को कलाकारसँग गर्दा पाएको हुँदैन के, तर उसँग गर्दा त्यही स्वागत पाइराख्नुहुन्छ।
यो ठाउँमा आउँदाखेरि अभियसली त्यो दुखी हुने त हुँदै हुँदैन, किनभने यहाँ त भगवान्को ठाउँ भनेको एउटा पवित्र ठाउँ हो होइन। त्यहाँ चाहिँ एउटा आस्था बोकेको हुन्छ, सबैजनाको एउटा हुन्छ नि पवित्र भावना बोकेर हामी यहाँ आएको हुन्छौँ। एउटा पशुपतिनाथको क्षेत्रमा छौँ, त्यहाँमाथि यत्तिकै गर्वको क्षेत्रमा छौँ। त्यही हो।
यता मम्मीलाई सोधौँ न कस्तो लागिरहेको छ यहाँको माहौल। र अब मैले अघि नै पनि भनिसकेँ पूजा शर्माको मम्मी भनेर चिनिँदाखेरि आफ्नो बच्चाको नाम आफ्नो सन्तानको नामबाट चिनिन पाउँदा चाहिँ कस्तो फिल हुँदो रहेछ?
एकदम आनन्द, यस्तो खुसी त अब छेडै छैन नि त। यस्तो हामी यस्तो क्षेत्रमा जन्मिया छौँ, पशुपतिनाथको यहाँ नजिकै पशुपतिनाथ, त्यहाँ नजिकै जावलाखेलमा घर होइन, नजिकै माथि उहाँ इन्डियादेखि कति धाएर आउनुहुन्छ पशुपतिनाथको दर्शन गर्नलाई होइन, इन्डियनहरू कति ज्यान दिएर आउनुहुन्छ। हाम्रो यो त शिर हो नि त, हामी अन्त अन्त भक्तारिरहेको हुन्छौँ। पशुपतिनाथ यत्रो शिव भगवान्को साक्षात् दर्शन गर्नु पाइन्छ। हामी कता कता गइरहेको हुन्छौँ होइन, टाढा टाढाको भक्तजनहरू चाहिँ यहाँ आइराख्नुहुन्छ दर्शन गर्नको लागि, कति दुःख गरेर। हामी त यस्तो ठाउँमा जन्मिन पाउनु बस्नु पाउनु धेरै भाग्यमानी लाग्छ क्या। त्यही हो।
पूजाजी, भगवान्प्रति आस्था चाहिँ कतिको राख्नुहुन्छ र हुन्छ नि अहिले साउनको महिना पनि चलिरहेछ, आज लास्ट सन्डे हो, हुन्छ नि व्रत सत बस्ने त्यस्तो, ए सरी मन्डे, आज लास्ट मन्डे हो, व्रत सत बस्ने त्यस्तो चलनहरू कतिको बस्नुहुन्छ कि बस्नुहुन्न तपाईँ?
म यो 24 घन्टा पूजापाठ गरेर बस्ने खालको चाहिँ परिनँ, तर पनि मलाई पढ्दाखेरि एकदमै त्यो भगवान्भित्र चाहिँ कस्तो होला नि, दुखी गरिबलाई हेर्नुपर्छ र मान्छेलाई पढ्दाखेरि चाहिँ सहयोग गर्नुपर्छ भन्ने भावना भएको व्यक्ति हो म। पूजापाठ भनेर एकदमै त्यो भगवान्लाई भित्र आस्था एकदमै छ। पढ्दाखेरि र जहाँ जाँदा पनि आफूलाई मन लागेको ठाउँमा जान्छु नै, कुनै पनि क्षेत्र या तीर्थ आस्था के अरे यात्रा गर्दाखेरि पनि मलाई त्यो भगवान्को क्षेत्र जाँदाखेरि चाहिँ एकदमै आनन्दमय आउँछ क्या होइन। अनि त्यही भएर पनि होला म पूजापाठ भन्दा नि भगवान्को सामु नै जान चाहिँ एकदमै रुचाउने व्यक्ति हो म।
पूजाजीले भगवान्लाई हुन्छ नि कुन कुन बेला चाहिँ सम्झिनुहुन्छ अझ धेरै हुन्छ नि?
म बेसी अब सबैजनाले सम्झिनु त दुःखकै टाइम हो, तर कहिलेकाहीँ चाहिँ के यति धेरै खुसी होइन्छ कि त्यो बेला thank you God भनेर सम्झिने गर्छु म त्यति बेला चाहिँ होइन। किनभने मान्छेहरूले जहिले पनि हामी दुःखको टाइममा भगवान्लाई सम्झिरहेको हुन्छौँ, तर सुखको टाइममा पनि हामीले सम्झिनुपर्छ जस्तो लाग्छ। सुखमा चाहिँ तिमीले नै गर्दा त हो नि, तिमी थियौ र तिमीले साथ दियौ र त आज यहाँसम्म पुग्यौँ भन्ने खालको फिल आउँछ।
लास्ट टाइम भगवान्लाई सम्झेर thank you God कहिले भन्नुभएको थियो याद छ?
अब कतिपय चिजहरू आफ्नो इच्छा पुरा हुँदाखेरि या केही अब राम्रो हुन आँट्यो भने या केही भयो भने ठ्याक्कै त्यति बेला चाहिँ सम्झिने हो भगवान्लाई होइन। तर अरू बेला पनि म सुत्दाखेरि पनि हनुमान चालिसा होस् या केही न केही म भगवान्को चाहिँ म, अनि म फेरि एकदमै शनिदेवको एकदमै भक्त हुँ। शनिदेव भनेपछि मलाई एकदमै त्यो अट्याचमेन्ट छुट्याउँछ। म मेरो आफ्नो नामै छाया हो, छाया शनिदेवको छोरा भएको भएर मलाई एकदम शनिदेव एकदम मनपर्छ। र शनिले फेरि सबैलाई छोयो भने चाहिँ फेरि खतरा हो, शनिले माया गर्यो भने फेरि खतरै हो फेरि माया होइन।
छोरा भन्ने कुरा आयो, कहिलेकाहीँ पूजा शर्मा म छोरा हो भन्ने फिल चाहिँ हुन्छ कि हुँदैन तपाईँलाई?
म त मलाई होइन, मेरो हेर्ने ज्योतिषले पनि के भन्नुभयो भने तपाईँ बडीमा चाहिँ छोरी हो, तर तपाईँको भित्री मनदेखि तपाईँले गरेको व्यवहार, तपाईँले गर्ने हरेक चिजमा तपाईँको त छोरै व्यवहार आउँछ। लगभग म त्यस्तै पनि छु होला। म केटी पाराको मेरो आउँदैन हाउभाउ, छोरै पाराको आउँछ। र कुनै चिजहरूमा पनि लिड गर्दाखेरि पनि आफू नै सरिरहेको हुन्छु, हरेक चिजमा कसैको भर परेको हुँदिनँ, आफै गर्ने खालको हेबिट भएर पनि होला छोरै जस्तो छु म।
अघि भन्नुभयो हनुमान चालिसाहरू सुन्नुहुन्छ भनेर, भजन चाहिँ कतिको गाउनु आउँछ, गाउनुहुन्छ कि हुन्न तपाईँ?
होइन, गाउन त मलाई त्यति साह्रो आउँदैन किन म त्यति धेरै पर्फेक्ट, तर सुन्न चाहिँ र त्यो कथाहरू भगवान्को
भजन भन्ने बित्तिकै ठ्याक्कै याद आउने कुनै छ होला नि?
भजन त म अब याद त धेरै नै आउँछ।
अब हाम्रो माहौल पनि यस्तै छ नि त, त्यही भएर अलिकति सुन्न पायो भने झन् राम्रो भनेर
अब बेसी त अब गणेशको भजन बेसी सुनिन्छ होइन, अब गणेश धेरै नै छ। म ओके ल, कुन चाहिँ सुन्ने?
अलिकति सुनौँ न।
ल गणेशकै सुनौँ है त। जय गणेश जय गणेश देव, माता जाति पार्वती पिता महादेव, माता जाति पार्वती पिता महादेव, एक होइन एक दन्त ए रिपिटेसन, ल यही नै हो भनौँ न।
राम्रो गाउनु हुँदो रहेछ। आमालाई सोधौँ न, छोरीलाई यसरी दुबोको मालामा सजिएको देख्दा हुन्छ नि, फुलमालामा सजिएको देख्दा कता कता बेहुली जस्तो पनि देखिन्छ कि होइन, यसरी कुर्ता सुरुवालमा अनि त्यसपछि दुबोको माला फुलमालामा सजिँदा यो हुन्छ नि, सपना चाहिँ कतिको छ छोरीलाई यसरी नै सजिएको हेर्न मन चाहिँ कतिको छ?
मण्डपमा बेहुली भएर भन्ने कुरा।
होइन, त्यो त भइहाल्छ, ऊ प्रायः सधैँ बेहुली भइरहेको हुन्छ, किनभने दर्शकले पहिलो फर्स्ट डेमा हलमा जाँदा पनि यत्तिकै स्वागत गर्नुहुन्छ, देख्नुभयो होला नि, जो कोहीलाई हुँदैन उसलाई हुन्छ। फर्स्ट डे हलमा मुभी लाग्दैन, उसलाई फुलमालाले सजावटै हुन्छ, दर्शकहरूको माया। ऊ दर्शकको छोरी हो मेरो भन्दा पनि, र एकदम धेरै आमा बुवा दिदीबहिनी सबैले माया गर्नुहुन्छ उसलाई। उसले साँच्चीकै भगवान्ले चाहिँ छलफल गर्नुहुन्छ होला कि हामीले गरेको सङ्घर्ष, यो दुर्गा र पूजाले गरेको सङ्घर्ष जिन्दगीभरिको भनेर चाहिँ उहाँहरूले चाहिँ बेलुका एकछिन चाहिँ छलफल गर्नुहुन्छ जस्तो लाग्छ क्या। भगवान्ले पनि, उहाँले पनि यसो सोचेर हेर्न घुँडा टेक्नै पर्छ हाम्रो सङ्घर्षलाई, त्यत्तिकै भएको होइन, पूजा त्यत्तिकै बनेको होइन, होइन। अनि त्यसले गर्दाखेरि त्यो भगवान्कै आशीर्वाद हो क्या, then हो। बर्थडे आउँदा देखिहाल्नुहुन्छ उसको कस्तो हुन्छ बर्थडे आउँदा होइन। अब त्यसपछि अब अरू फिल्म हलमा लाग्दा पनि फर्स्ट डेमै स्वागत गर्न दर्शकहरू, भगवान् रूपी दर्शकहरू हल हलमा जानुहुन्छ स्वागत गर्न। उसँग जोडिएको अरू कलाकारहरूले पनि त्यत्तिकै स्वागत पाइराख्नुहुन्छ। त्यही कलाकारहरूले अर्को फिल्ममा अर्को कलाकारसँग गर्दा पाएको हुँदैन कि, तर उसँग गर्दा त्यही स्वागत पाइराख्नुहुन्छ भनेपछि उसलाई चाहिँ भगवान्ले नै चुज गरेर नै पठाएको हो। र भगवान्ले पनि अहिले पनि धेरै छलफलमा हुनुहुन्छ, पूजालाई हामीले कतिसम्म बनाउनु पर्छ, पूजा कुन लेभलबाट कुन सङ्घर्षबाट आफूले पूजा भनेर चिनाएको हो, लड्दै पढ्दै घुँडा टेक्दै आएको हो। हाम्रो सङ्घर्षको कथाहरू भनेर सकिँदैन त्यो।
दुर्गा र पूजाको सङ्घर्षको अगाडि भगवान्ले पनि घुँडा टेक्छ। यो भयो दर्शकको मायाको कुरा। छोरीलाई अन्माएर पठाउने, दुबो मालामा बेहुलीको रूपमा हेर्ने सपना चाहिँ कतिको छ?
अब अलिअलि अलिअलि चाहिँ अब यस्तो भइराख्दाखेरि त्यो फिल गरिरहेको हुन्छु जहिले पनि, त्यो त मन भइहाल्छ नि छोरीलाई
भन्नुहुन्छ कि हुन्न बेहुली जस्तो देखेको छ है आज भनेर?
भनिन्छु। अब त्यो सधैँ बानी परिसक्यो कि मैले त देखिरहेको हुन्छु नि त।
आज वरिपरि बाजा गाजा दुबोको माला लगाएर जुन पशुपतिमा कोटीहोममा आउनुभयो, तपाईँले बेहुलीको फिल भयो कि भएन?
अरे
अलिकति साइडमा बेहुला भएको भए त झन् रमाइलो हुन्थ्यो होला।
है होइन, यसो हामी त फिल्म कर्मी भइसकेपछि के हुँदो रहेछ, एउटा फिल्ममा सुटिङ पनि मैले त फर्स्ट डेब्यू मुभीदेखि अहिलेसम्मको मेरो बिहेको जहिले पनि सिनहरू छ अनि मलाई त के लाग्छ यो बिहे भनेको यस्तै हुँदो रहेछ। अब यो सबै थोक यही फिल मैले पाइसकेँ कि अब साँच्चीकै बिहे हुँदा चाहिँ म सुटिङ हो कि भन्ने फिल हुन्छ जस्तो लाग्छ होइन, किनभने हामी यो सुटिङमा नै हामी बिहे गरिरहेको हुन्छौँ नि त। लगभग मेरो सुरुदेखिको अहिले हरेक फिल्ममा मेरो बिहे गरेकै हुन्छ, मैले ड्रेस बेहुलीको लुगा लगाएकै पनि हुन्छु, अनि साँच्चीकै बिहेमा चाहिँ म सुटिङ होला कि भन्ने फिल हुन्छ कि जस्तो लाग्छ कि।
ओके, रियल बेहुला चाहिँ कहिले ल्याउनुहुन्छ त? अब यो धेरै दर्शकहरूको प्रश्न पनि हो क्या, पूजा शर्माले कहिले बिहे गर्छ? दर्शकहरूलाई एकदमै धेरै क्युरियोसिटी पनि छ पूजा शर्माको बिहे कहिले हुने हो भन्ने।
म आफूलाई पनि थाहा छैन होइन, यो बिहे भन्ने चिज चाहिँ म जुर्नै पर्छ जस्तो लाग्यो।
जुर्नुपर्छ, धेरै
हरेक चिज के, हरेक चिज पनि मैले आज गर्छु भोलि गर्छु भन्ने चिजै हुँदैन रहेछ। म जहिले चाहेको हुन्छ अब त्यो नसोचेको टाइममा हुन्छ क्या, तिमीहरूले ए ला पूजा दिदीको बिहे भएछ अरे भन्ने दिन पनि आउँछ। त्यही नै हो,
कतिले त बेहुला नभएर गर्दैन, तपाईँको त बेहुला रेडी छ, तर पनि केले रोकिरहेछ त बिहे गर्न?
त्यो समय होला होइन, त्यही नै होला।
सबैले रोकिरहेको छ। ओके, अब हामी यस्तो पशुपतिको माहौलमा छौँ, भगवान्को अगाडि छौँ होइन, तपाईँले भगवान्सँग केही कुरा मागिहाल्नु पऱ्यो भने चाहिँ के माग्नुहुन्छ? 5 कुराहरू भगवान्सँग माग्नु पऱ्यो भने।
मागेको त अहिलेसम्म त्यसरी त छैन, तर पनि जति सोचेको भन्दा बेसी दिनु चाहिँ भएको छ होइन। अब त्यही हो, अब आउँदाखेरि एकदमै राम्रो, जुन चाहिँ मैले आज भगवान्कै ठाउँमा पनि मैले अब हामीले यो के अरे कृष्ण अष्टमीबाटै हामी सुटिङ सुरु हुन्छ छत्तिसको आँकडा होइन, त्यो फिल्म जुन चाहिँ कथावस्तु त्यस्तै बनेको छ, यति राम्रो छ होइन। दिदी बहिनीको त्यो तुतुमेमे लफडाहरू यति रमाइलो रमाइलो हुन्छ नि। मलाई कमेडी मुभी खासै सुहाउँदैन जस्तो, जुन चाहिँ उपहार गरिसकेपछि रेखा दिदीसँग त्यति बेला मलाई अहिले उपहार जब युट्युबमा रिलिज भइसकेपछि पूजाजी तपाईँको कस्तो राम्रो रोल, तपाईँले कस्तो राम्रो गर्नुभएको, तपाईँले कमेडी पनि गर्नुहुँदो रहेछ, जुन चाहिँ एउटा रेस्पोन्स राम्रो आयो नि। हो त्यस्तै अब यो छत्तिसको आँकडा पनि एउटा छुट्टै छ। अब त्यसको होपमा छु, भगवान् शिवजीको काखमा राखेर छत्तिसको आँकडाको जुन चाहिँ चैतको 28 गते हामी रिलिजको, अब जुन चाहिँ आज नै भने मैले डेट होइन, रिलिजको लागि हामी अब एकदम तयार छौँ र 36को आँकडा कस्तो के हुन्छ भनेर चाहिँ अब दर्शकले साथ दिनुहुन्छ होला, भगवान्ले साथ दिनुहुन्छ होला।
ओके, कुनै टाइम थियो तपाईँले भगवान्सँग केही नहुँदाखेरि पनि माग्नु भएको कुरा र अहिले पुरा भएको, के माग्नुहुन्थ्यो कुनै बेला चाहिँ पूजा शर्माले नर्मल हुन्छ नि, तपाईँ सेलिब्रेटी हुनुभन्दा अगाडि चाहिँ भगवान्सँग के माग्नु?
मैले सुरुको फर्स्ट दुई तिनवटा फिल्ममा यति मिहिनेत गर्थेँ कि होइन, यति मिहिनेत फिल्म राम्रो भइरहेको आउँदैन थियो होइन, जति सोचेको त्यो हुँदैन थियो होइन। म त ह्या यो इन्डस्ट्रीको लागि नै म बनेको होइन क्या भन्दा म हार खान्थेँ क्या, आफूलाई रुन्थेँ, मन्दिर जाँदा पनि ह्या भगवान् मेरो चाहिँ कहिले पनि टाइम आउँदैन भन्थ्यो होइन। ठ्याक्कै तिनवटा फिल्म ठिकै, तर प्रेमगीत भन्ने फिल्म यस्तो भयो कि ह्या म जे गरे पनि दिने होइन भगवान्ले, म त केही पनि गर्दैन भनेर यस्तोसम्म म आनन्दले सुटिङ गरेँ होला। मेरो आफ्नै क्यारेक्टर पनि भएर होला होइन, मेरै स्टोरी जस्तो लगभग मिल्छ होइन, भयो। अनि यस्तो भइदियो कि झसङ्ग भइदियो जस्तो भइदियो कि मलाई भगवान्ले नै दिए जस्तो। प्रेमगीत चाहिँ यसरी ब्लास्ट भइदियो कि सारा संसार सबै दर्शकहरूको मनमुटुमा बस्यो। जुन चाहिँ मेरो त्यो कुराई, त्यो भोगाई, त्यो भगवान्प्रतिको प्रार्थना नै मलाई प्रेमगीतबाट नै सुरुवात भयो र आज मलाई पछाडि फर्केर हेर्नु परेको छैन, जुन चाहिँ मलाई भगवान्ले मेरो पुकार सुनिदिनु भएको जस्तो मलाई फिल हुन्छ।
जति पनि कुरा भयो तपाईँको आफ्नै लागि पनि माग्दा के माग्ने भन्दा नि फिल्मकै लागि, जति पनि तपाईँ फिल्मलाई नै जोड्नुभयो, तपाईँको पर्सनल लाइफ काहीँ पनि आएको छैन। किन फिल्म नभए चाहिँ पूजा शर्मा के हुनुहुन्थ्यो? फिल्म बिनाको लाइफ कस्तो हुन्थ्यो होला?
होइन, यस्तो हुँदो रहेछ क्या, जुन चाहिँ म यो ठाउँ नै मेरो लागि सबथोक, मैले आज यहाँ गुमाएँ पनि होला, मैले पाएँ पनि होला यो इन्डस्ट्रीबाट होइन। हरेक चिज मेरो इन्डस्ट्री नै मेरो लागि एउटा भगवान्, एउटा मेरो भनौँ न एउटा चलचित्र मन्दिर नै मेरो लागि मन्दिर जस्तो लाग्छ क्या। अब मेरो काम, मेरो कर्म नै यही छ भनेपछि के हुँदो रहेछ नि, भगवान्लाई नि यही चिज मागिँदो रहेछ क्या। अब जस्तो मेरो आइडियल पनि यही क्षेत्रको भएपछि मेरो दिमागै यही मात्रै हुँदो रहेछ। अब मैले अब नेक्स्ट फिल्म के बनाउने, दिमाग मेरो बिहे भनेर त मैले म बिहे पनि गर्नुपर्छ भन्ने लाग्छ क्या, किनभने म यति फोकस भइसकेँ मेरो फिल्मपट्टि होइन। मलाई गर्नु छ, मलाई कसरी हुन्छ बेस्ट गर्नु छ होला। कतिपय ठाउँमा हामी फेल खायौँ होला, फेल खाँदा पनि मलाई कति ठाउँमा चाहिँ मलाई प्राउड लाग्छ मैले यस्तो खालको मुभी बनाएँ, गाली खाओस् या ताली खाओस्, तर मलाई प्राउड हुने कामहरू गर्न मन लाग्छ। त्यही हो।
फिल्मको कुरा गर्दा गर्दै आफूले माया गरेको मान्छेहरू बिर्सेको, फिल्मको बारेमा सोच्दा सोच्दै माया गरेको मान्छे बिर्सेको क्षण छ कि छैन?
छ नि,
युद्धजीको कतिको गुनासो हुन्छ?
हुन्छ नि। म त फेरि कस्तो भने एकहोरो सुटिङ गरिसकेपछि एकहोरो म रामायणको टाइममा म एकहोरे मैले युद्धलाई पनि फोन हान्दैन थिएँ होला, मम्मीहरूलाई पनि फोन हान्दैन थिएँ, म कसैलाई पनि फोन हान्दैन थिएँ। मेरो काम भनेपछि काम काम काम, अनि झसङ्ग हुन्छ कि मेरो मान्छेहरू छ है भन्ने फिल हुन्छ। अनि त्यो मलाई कहिले सेल्फिस जस्तो फिल आउँछ क्या, मेरो काम गर्दा चाहिँ म सेल्फिस भएँ कि क्या हो भन्ने फिल हुन्छ। त्यहाँ
ओके, अहिले फिल्म दुईटा नेपाली फिल्महरू लागिरहेको छ, हेर्नुभयो हजुरले मोहर र सिटामोल?
मैले केही हेर्न पाएको छैन, किनभने स्क्रिप्टमा अब लगभग यो एक हप्ता सुटिङ अब गइहाल्छौँ भनेर गर्नु भएको छ, अब चाहिँ जान्छु भन्ने मेरो प्लानिङ छ, त्यही हो।
ओके, पछाडिबाट क्वेसन आयो, मैले सोधिहालेँ, पलजीसँग सम्बन्ध बिग्रेको हो भन्ने खालको कुराहरू पनि आइरहेको छ, अलिकति खुलाइदिनु न यो।
किन कसले भने मलाई पहिला भन्नु पऱ्यो,
कसले भने हो?
त्यो होइन नि, काम गर्ने बेला हामी गरिहाल्छौँ होइन, काम नभएपछि आफ्नो कामतिर लाग्छौँ, त्यही नै हो।
राम्रो छ सम्बन्ध भनेपछि अबको दिनमा छाया र पललाई सँगै देख्न पाउँछ।
अब हेरौँ, अब त्यस्तै खालको बन्यो भने होइन, त्यही चिज हो।
तपाईँले होम प्रोडक्सनबाट फिल्म बनाउनु भयो भने चाहिँ पललाई लिने कि नलिने त
मेरो जहिले पनि त होम प्रडक्सनमा उतै त ऊ नै त छ नि होइन, त्यही भएर म अब किन म जहिले पनि एउटा राम्रो सोच्ने व्यक्ति हो।
अबको दिनमा? पलजीलाई के भन्नु छ? मोहर लागिरहेको छ।
त्यही हो, अल the best wishes भन्न चाहन्छु त्यही।
Thank you, हजुरलाई पनि बेस्ट विसेस, अझ राम्रो राम्रो मुभीहरू हेर्न पाऊँ तपाईँको, एकदमै कुरिरहेको छु म त।
हस् हजुर हजुर, एकदमै म पनि त्यही हो, केही नयाँ ल्याउँ भनेर आशमा बसेको छु। मेरो दर्शकहरूको लागि अब एक वर्ष भयो मैले कुराको पनि, अब र यही वर्ष नै हुन्छ, अब चैत 28 भने यही वर्ष त भयो नि होइन, यही वर्षको अन्तिममा म आउनेछु, तपाईँहरूको साथ दिनुहुन्छ भनेर आश गरेको छु।
Thank you.
कहाँ बजाउँछौ मुरली?